अहिले यस डिभिजन गुणस्तर नियन्त्रण केन्द्रमा हो म काम गर्ने, मेरो घर चाहिँ सुर्खेत हो। हामीले के हुन्छ भोलि पनि आउलान्, पछि पनि आउँछन्। हामीले बिउको कुरा गर्ने बित्तिकै हामीले नितान्त सहज के जुन कमर्सियल एरिया भनेको अलि सहरीकरण भएको एरियातिर के गयो भने सहज छ, एग्रोभेटहरू प्राप्त हुनुहुन्छ। पहिला कति सजिलो थियो, यो तालिम नलिए पनि प्रमाणपत्र दिन्थ्यो, कतिले त त्यही लिनुभयो होला, तालिम नलिएर प्रमाणपत्र लिने पनि हुनु होला नि, छैन र? हो हजुर, पहिला पनि सजिलो थिएन, तपाईँहरू झुक्किएर सजिलो मान्नु भएको। कसरी सजिलो थियो? तालिम त तपाईँलाई त्यो प्रमाणपत्रमा लेखेकै, त्यो निर्देशिकामा लेखेकै, नियमावलीमा लेखेकै थियो। 2 वर्षभित्रमा प्रमाणपत्र लेखेको 2 वर्षभित्रमा डिभिजन गुणस्तर नियन्त्रण केन्द्रले दिएको परीक्षाको पास हुनुपर्ने भनेर लेखेकै थियो त्यहाँ। अब लिनुभयो, लिएपछि होइन अब के फर्किरहनु पऱ्यो भनेर मात्र हो, नत्र पहिला पनि सिस्टम त यही हो। फरक के थियो भने पहिला अगाडि पनि पाइन्थ्यो प्रमाणपत्र, अहिले चाहिँ तालिम अनिवार्य भयो। अब यसको थोरै इतिहास भन्छु म। के भयो भने सुरुमा हाम्रो एग्रोभेटहरू कम थिए, तालिम नलिकन प्रमाणपत्र नदिने भयो भने, तालिम नभएर प्रमाणपत्र नदिने भयो भने त गाह्रो भयो। अब दूर दराज हामी कमर्सियल एरिया चितवन, काठमाडौँ, मकवानपुरको यो सदरमुकाम एरिया पो सजिलो छ त। दूर दराजमा गएर हाम्रो एग्रोभेटले पनि त सेवा त दिइरहेछन् नि त, तिनीहरू पनि त आउने भए त त्यो कानुनमा त ए ऊ अलिक टाढाको मान्छे गाउँको मान्छे भनेर छोड्ने त छैन। त्यो समस्या भयो। त्यसपछि 69 सालमा हाम्रो नियमावलीले के भनिदियो भने ल विभिन्न व्यवसायीलाई चाहिँ प्रमाणपत्र दिने, जसले गर्छु भन्छ जिल्लाले दिने, र तर 2 वर्षभित्रमा त्यही बेला पनि थियो, यहाँ त लग्नुभयो, लगेपछि किन फर्केर जाने भनेर पो त उ भएको, नत्र त लगेको 2 वर्षभित्रपछि त तालिम पास गर्नै पर्छ भन्ने बकाइदा नियमावलीमा लेखाएको थियो। अनि 73मा आइसकेपछि हामीले यसो गणना गरेको हाम्रो देशमा चाहिँ 3500 दर्ता भइसकेका, 3500 जति दर्ता भइसकेका एग्रोभेट रहेछन्। अब यो भइसकेपछि 3500 दर्ता भइसकेको एग्रोभेट भइसकेपछि अब चाहिँ हाम्रो दूर दराजमा पनि साथीहरूले चाहिँ लाइसेन्स लिइसक्नु भएको छ, अब काम पनि गरिरहनु भएको छ। अब चाहिँ यसलाई टाइट गर्नुपर्छ, जो पाए त्यहीले, नत्र त के भयो भने इजी हुने भयो क्या, जो पाए त्यहीले प्रमाणपत्र लाग्छ, कोहीले 10 वर्षपछि गर्छु भनेको छ, कोहीले जागिर रिटायर भएपछि गर्छु भनेको छ। अब यो प्रमाणपत्रको भ्यालु फेरि आफ्नै छ। यहाँ अहिले मैले तपाईँलाई खोकेको छु, बोलेको छु, कराएको छु। अब अस्ति भर्खर काठमाडौँको एउटा तालिममा हामीलाई पढाएको मेरो गुरु हाम्रो उपसचिवज्यू आउनुभयो, क्लास लिने म छु, जसले हामीलाई जागिर खाएदेखि तालिम दिइरहनु भएको थियो। अब भोलि म पनि रिटायर हुन्छु, एग्रोभेट गर्नु पऱ्यो, मलाई पनि यही प्रमाणपत्र चाहिन्छ। के भन्यो भने म पनि उही तपाईँहरू जस्तै पार्टिसिपेन्ट भएर कता कता गर्छन् भन्दै दगुर्नु पर्ने हुन्छ। भन्न मतलब के छ भने यो जति जे गरे पनि यो यही नियम भन्ने कुरा सबैमा लागु हुन्छ। एउटा अस्ति भर्खर हाम्रो एउटा उपसचिवज्यू हाम्रै अफिसबाट रिटायर हुनुभएको 2 वर्ष अगाडि यही प्रमाणपत्र लिन काठमाडौँमा तालिम हुने बेला आउनुभएको थियो। भनेपछि यहाँबाट पनि यो प्रमाणपत्रको भ्यालु चाहिँ कति छ भन्ने कुरा बुझिन्छ। अनि 73 भदौ 15 गते एउटा निर्देशिका जारी भएको छ। म त्यो निर्देशिकाको बारेमा डिटेल भन्दैन, किनभने तपाईँहरू सब विभिन्न व्यवसाय दर्ता व्यवसाय हुनुहुन्छ, त्यही भएर त्यो निर्देशिका चाहिँ हाम्रो रमेश सरले डिटेल रूपमा भन्नुहुन्छ, तपाईँले के गर्न हुने के गर्न नहुने सबै कुरा डिटेल रूपमा तपाईँहरूलाई भन्नुहुन्छ। अनि 73 भदौ 15 गते चाहिँ त्यो निर्देशिका चाहिँ लागू भयो। त्यसले के गरिदियो भने अब हामीसँग पर्याप्त एग्रोभेटहरू भए, अब चाहिँ हामीलाई चाहिँ पहिला तालिम लिनुपर्ने, पास गर्नुपर्ने, अनि बल्ल के हुने प्रमाणपत्र लिनुपर्ने। प्रमाणपत्र कहाँबाट लिनुपर्ने? अबको परिप्रेक्ष्यमा
एसकेसिसी
कृषि ज्ञान केन्द्रबाट लिनुपर्ने भनेर चाहिँ
ए दर्ताको
यो पास भइसकेपछिको अनुमति पत्र के, अनुमति पत्र कृषि ज्ञान केन्द्र सम्बन्धित कृषि ज्ञान केन्द्रबाट लिनुपर्ने भनेर भएपछि बल्ल 73देखि फेरि के भयो, उल्ट्यो, पहिला तालिम हुने, पास हुने, अनि बल्ल प्रमाणपत्र लिने।
ए
अब यसमा केही भने होइन, यसमा के छ भने अझै पनि एग्रोभेट नहुने बेला पनि मान्छेमा सचेतना आइसक्यो क्या। अब दूर दराजबाट यसरी बोरामा भए पनि बोकेर भए पनि हाम्रा दाजु दिदी बहिनीहरूले सेवा चाहिँ पुऱ्याइरहनु भएको छ। के अलिकति देखिन्छ रहेछ क्या? देखिया छ?
कहाँ देखिन्छ
ल्यापटपमा पुरा देखिया छ, यहाँ देखिया छैन।
त्यो कलर?
कलरै चेन्ज गर्न होइन, यहाँ चाहिँ मजाले देखिरहेको छ।
ब्याकग्राउन्ड चेन्ज गरिदिनु सर, यसले पढेन।
ठिक छ, ठिक छ,
कलर चेन्ज गर्दै ठोक्दै गर्नु पऱ्यो।
अब देखिएला।
दुध गुणाको वृद्धि, बिउ गुणाको फल,
दुध गुणाको वृद्धि
बिउ गुणाको फल।
बिउ गुणाको फल। के भने यो भने
राम्रो दुध खाए राम्रो बुद्धि हुन्छ। त्यो
बच्चा हुन्छ नि, भर्खर जन्माए बच्चालाई डाक्टरले आमाको दुध खुवाऊ, यो खुवाऊ, यो खुवाऊ भन्छ नि। किन भन्दाखेरि आमाको दुध जस्तो पौष्टिक केही हुन्न र भन्ने मतलब त्यो दुध भएपछि उसको वृद्धि हुन्छ। जति दुध खाए हाम्रो कन्सेप्ट के छ त्यति वृद्धि हुन्छ, राम्रो हुन्छ। अब इभन त हामीले पनि दुध खाँदा राम्रो हुन्छ भन्ने छ नि त। दुध जति धेरै खायो त्यति वृद्धि हुन्छ भने बिउ पनि के भयो, जति राम्रो बिउ भयो फल पनि के हुन्छ, राम्रो हुन्छ। हो, सही कुरो, ठिक छ। यो पनि त किन भयो
कति कति पर्सेन्टेजले राम्रो हुन्छ? कति पर्सेन्टेजले राम्रो हुन्छ?
दुध
होइन, यो राम्रो सिड हुँदाखेरि कति प्रतिशतले वृद्धि हुन्छ त उत्पादन?
मलाई सोध्ने भनिहाल नि।
होइन, अहिले बिचमा सोध्न पाइँदैन होला।
पाइन्छ,
धेरै सोध्नु भने खचखचे मान्छेमा पर्ने
तर विशेषमा गर्नुहुन्छ नि त, तपाईँ कामै सोध्ने मात्रै हो त।
सर। बिचमा सोध्न पाइन्छ?
सोध्न पाइन्छ।
कति प्रतिशतले वृद्धि हुन्छ राम्रो बिउ भए?
अब यस्तो छ, साइन्टिफिक जर्नलहरूमा 15 देखि 25% वृद्धि हुन्छ राम्रो बिउले मात्र भन्ने छ होइन। अब स्वतः रूपमा हो भने बिउ राम्रो भएपछि उत्पादन अटोमेटिक के हुन्छ भने हाम्रो त्यही व्यवस्थापनमा पनि 15 देखि 25% उत्पादन राम्रो हुन्छ भन्ने छ। यी कुराहरू आउँछन् अहिले यही मेरो सेरोफेरोमा।
Okay okay okay.
हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, हाम्रो पुर्खाले त्यत्तिकै भने होइनन्।
अनि
यहाँबाट हेर्नुहोस्, मैले यति कोटेसन जानेपछि मेरो क्लास भ्याइयो, त्यसपछि जाने हो। त्यहाँबाट बिउको परिचय, बिउको महत्त्व भनेको बुझिहाल्यो त होइन, अरू के पढ्नु पर्यो होइन। अनिकालमा बिउ जोगाउनु भने चाहिँ बिउको कति महत्त्व रहेछ भन्ने थाहा भयो नि।
बिचराको बिउ वंशमा।
बिचराको बिउ र वंशै मासी हो। बिउलाई त आएन कताको जिउलाई पाउनु, बिउलाई तिरिँदैन बिउले तिर्छ। के बुझ्नुभयो? बिचरालाई बिउलाई त आएन कताको जिउलाई पाउनु भने के बुझ्नुभयो?
बिउ राख्न पनि पाइएन नि, शरीर बनाउनु त किन पाइन्थ्यो भने
के हुन्छ भने हाम्रो गाउँघरमा अझै पनि गाउँघरमा के धेरै हाम्रा कृषक दाजुभाइहरूले के गर्नुहुन्छ, फेरि दिदीबहिनीले पनि हामी होइनौँ र भन्नु होला, दिदीबहिनी पनि होइन। अनि के भन्नुहुन्छ, पहिला सुरुमा राम्रो उत्पादन मकै भयो भने घोगा जति छानेर अर्को वर्षको लागि राख्नुहुन्छ। राम्रो के छ, राम्रो घोगा छानेपछि अर्को वर्ष पनि राम्रै उत्पादन हुन्छ भनेर। जब बिउ जति पनि आएन भने त जिउलाई कहाँ हुँदो रहेछ त? जिउलाई हुन्छ त, पहिला त बिउलाई आउनु पर्यो जिउलाई हुनको लागि भन्न खोजेको। बिउलाई तिरिँदैन बिउले तिर्छ भन्न खोजेको। बिउलाई तिरिन्न भन्ने बेला फेरि एग्रोभेटले फ्रीमा दिनुहोस् भने होइन, होइन बिउलाई तिर्नुपर्छ। तर हामीले बिउलाई गर्ने लगानी खर्च जब त्योबाट उत्पादन हुन्छ त्यसको एउटा सानो अनुपातमा हुन्छ। भनेपछि त्यो भनेको त्यो उत्पादनबाट आउने नाफाको हिसाबमा त्यो भनेको के हो, केही पनि होइन। त्यही भएर बिउ भने बिउले हामीलाई दिन्छ, फल दिन्छ भन्न खोजेको, बुझ्यो? ल जाऊँ त अब भ्याइयो क्लास।
यति नै हो र। ए
अब यी कुराहरू अघि सरले भन्नुभएको सुविजम सुक्षेत्रे जायते सम्पद्यते हाम्रो ऋग्वेदहरूमा पनि उल्लेख छन् होइन।
सजीव सुबिजमा
बिउ भनेको कति महत्त्वपूर्ण छ, के छ भन्ने कुराहरू म यिनीहरूलाई त्यति इम्फासिस दिन्न है। जहाँ जहाँ तपाईँलाई गाह्रो हुन्छ त्यहाँ चाहिँ म बोल्छु। बिउ र अन्न, अन्न अनाज के फरक छ बिउ र अन्नमा?
सबै अन्न बिउ हुँदैन।
सबै बिउ अन्न हुन्छ, सबै अन्न त्यो पढेर भन्नुभयो कि जानेर भन्नुभएको?
बिउ हुँदैन।
ए पढेर ठिक छ, पढ्नु पनि ठुलो जान्नु सर हो। ल
अलिकति ठुलो बनाउन मिल्दैन?
अब के हुन्छ भने सबै बिउ अन्न हुन्छ, बिउलाई सबै बिउ अन्न हुन्छ, कस्तो हिसाबमा हुन्छ, उयो विषादी छरेको त अन्न हुन्न, फेरि सुइकिन्छ भन्नामा त बिउलाई अन्नको रूपमा प्रयोग गर्न सकिन्छ, तर सबै अन्नलाई बिउको रूपमा प्रयोग गर्न सकिन्न।
बिउमा प्रयोग गर्न
किन होला? ल किन होला भन्नुहोस् हो। यो त
उम्रिँदैन नि त, गुणस्तर हुन्न,
के हो? तपाईँले
सबै अन्नमा उमार शक्ति पनि हुँदैन नि त, सबै अन्नमा
फल्दैन, उम्री गए फल्दैन।
सर एकछिन लाइन भन्नु।
यो राजधानीको त यस्तो हालत छ।
ल यो भनेको के भन्दा सबै अन्न बिउ हुन्न किन भन्ने होला? धानको तपाईँले खानको लागि रोपेको धान छर्नु त उम्रिन्न,
उम्रिन्छ, राम्रो फल्दैन,
फल राम्रो दिन्न।
दिँदैन सर।
ठिमा हुन्छ, कोही अग्लो हुन्छ, त्यो कोही ढिला चाँडो पाक्ने हुन्छन्, उत्पादन कम हुन्छ।
उत्पादन कम दिन्छ त्यसले।
यस्तो हो। अब म तपाईँलाई भन्छु, तपाईँले भनेका सबले भनेको ठिक छ। के हुन्छ भने अन्न सबै अन्न बिउ हुन्नन् भन्ने, अन्न भन्ने बित्तिकै हामीले के गर्छौँ, तिनीहरूलाई हामीले सुकाउने, चिस्यान यताउता अरू कुरा ध्यान दिन्नौँ।
खानलाई के गर्दैन।
चिस्यान सकभर के हुन्छ अन्नमा धेरै कम हुन्छ। बिउमा चाहिँ हामी चिस्यान व्यवस्थापन गरेर राख्छौँ। खाद्यान्न बालीको चिस्यान कति हुन्छ? साधारणतया राम्रो बिउमा हुनुपर्ने चिस्यान 12 देखि 13%। अनि त्यसमा पनि स्पेसल्ली जाने भने धान र मकैमा 12%, मकै र गहुँमा 12% हुनुपर्छ। धानमा कति हुन्छ चिस्यान? 13% हुनुपर्छ राम्रो बिउमा। धानमा 13%, मकै र गहुँमा 12%। तर के हुन्छ भने अनाजमा हामी चिस्यान मेन्टेन गर्दैनौँ। चिस्यान कम भइसकेपछि के हुन्छ, भित्रको इम्ब्रियो मरेर जान सक्छ। मरेपछि त्यो सबै अन्न उम्रिन्न।
उम्रिँदैन।
त्यो हिसाबमा भन्न खोजिएको। अरू के हुन्छ भन्दा तपाईँ बिउ भन्ने बित्तिकै तपाईँसँग योजना हुन्छ। के हुन्छ? आयो बत्ती।
आइपुगेको छ। यो चाहिँ दामी रहेछ सरहरूको। के होटल के हो?
ल के हुन्छ, बिउ भन्ने बित्तिकै तपाईँसँग व्यावसायिक योजना हुन्छ। म यो वर्ष प्रजनन बिउ ल्याउँला, मूल बिउ ल्याउँला, प्रमाणित बिउ बनाउँछु, उन्नत बिउ बनाउँछु भन्ने योजना हुन्छ भने खाद्यान्नमा के हुन्छ, सर रोपिदिने कुनै योजना हुन्न। अब बिउ भन्ने बित्तिकै के हुन्छ, तपाईँले त्यहाँ झारपातहरू हटाउने, खेत निरीक्षण गर्ने, अनि रोगी बोटहरूलाई हटाउने, अलि अन्य जातका बोट जस्तो देखिया छन्, पात बालामा फरक देखिया छ, सबै सेतो बाला थिए, दुई चारवटा काला बाला देखियो भने तिनीहरूलाई हटाउने हो। यी गर्नुहुन्छ भने निरीक्षण बेला बेलामा गराउनुहुन्छ। अनि हाम्रो यहाँ यहीँ ल्याब छ, ल्याबबाट निरीक्षण गराउनुहुन्छ। तर हामी के गर्छौँ, अन्नमा चाहिँ कुनै निरीक्षण हुन्छ, ल्यायो थन्कायो कुट्यो, एकछिन सुकायो कुट्यो भ्याइयो, होइन? अब त्यो गरिन्छ। अब के हो, बिउ भन्ने बित्तिकै तपाईँलाई प्रयोगशालामा सम्पूर्ण विश्लेषण भने के हो थाहा छ? विशेष गरी प्रयोगशालाको सम्पूर्ण विश्लेषण भन्नाले के बुझ्नुहुन्छ थाहा छ? सबै कुराको परीक्षण। आहा कति राम्रो कुरो होइन? यो त उही एकजना मेरो बहिनी पढ्ने भनेर शिक्षा भने के हो भन्दा एजुकेसन भन्थ्यो, एजुकेसन भने शिक्षा भनेर जस्तो सम्पूर्ण विश्लेषण भनेको सबै विश्लेषण। आहा कति राम्रो है। विशेष गरी प्रयोगशालामा सम्पूर्ण विश्लेषण भन्नाले तिनवटा कुराहरूलाई जनाउँछ, जर्मिनेसन, मोइस्चर र भौतिक शुद्धता। यी तिनवटा कुराहरूलाई, तिनवटा कुरा त्यसमा त तपाईँले पछि 1000 दानाका तौल अरू अरू पनि चेक गर्न सक्नुहुन्छ, नसक्ने होइन। तर प्रयोगशालाको कम्प्लिट परीक्षण भन्ने बित्तिकै के बुझ्नुहुन्छ भन्नु भने तिनवटा कुरा हुन्छन्, जर्मिनेसन, मोइस्चर र फिजिकल प्युरिटी, भौतिक शुद्धता, उमार शक्ति, चिस्यान र भौतिक शुद्धता भन्ने बित्तिकै बुझ्नुहुन्छ हो। तिनीहरू हेर्नुपर्छ, बिउमा त लेख्नु पऱ्यो नि त, यति उमार शक्ति, यति चिस्यान छ, यति भौतिक शुद्धता छ भन्नु पऱ्यो भने यसमा चाहिँ के गर्नु?
लाइन आएको, लाइन आएको।
आधा टाइम त यही बनाउनमै जाने भयो, आधा टाइम चाहिँ
होइन, तपाईँले बुझ्नु भयो भने
तर जे होस् रमाइलो भएको छ, सोध्न पाइयो नि त बिच त, बत्ती गएकोलाई सोध्न पाइयो नि त।
के छ रमाइलो त मैले अहिलेसम्म कहिले नरमाइलै गरेको छैन, सधैँ रमाइलो। ल यी चाहिँ हुन्छन् भने हामी खाइनमा यस्तो टेस्टिङ गर्ने, ल्याब लग्ने गर्छौँ, गर्दैनौँ। बुझ्यो नि? यति भयो, यति भयो। अब बिउ भनेको के हो? ल बिउ भनेको के हो त?
उयो सिड हो भने जस्तो कुरा हो।
बिउ भनेको के हो तपाईँको विचारमा? ल बिउ भनेको के हो?
बिउ त सबैको बिउ हुन्छ।
सबै बिउ नि,
बिउ भनेको के त? हामी बिउ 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 भन्छौँ, तपाईँले बेच्ने बेला कति यो काँक्राको बिउ दिने, फर्सीको बिउ दिने, मकैको बिउ, के हो त बिउ भने?
बिउबाट जे होस् प्रजनन हुने चिज भन्नु पऱ्यो।
प्रसारण गर्ने।
हो, प्रजनन हुने चिज चाहियो, जीवित के हो?
हो, जातीय विशेषता भएको सजीव वस्तु होइन। बिउ भनेको यस्तो हामीलाई थाहा छ भन्न सक्दैनौँ, त्यही हो बिउ भने, त्यही रहेछ। हामीलाई थाहा छ भन्न सक्दैनौँ, त्यही बिउ हो।
अलि अप्ठ्यारो पनि हो नि, पानी भने के हो भन्दाखेरि जस्तो त हो होइन।
त्यसैले नि त सरले क्वेसन आयो भने हामीलाई थाहा छ भन्न सक्दैन।
अब बिउ भन्ने बित्तिकै यहाँ हेर्नु पर्दैन, बिउ भनेको एउटा परिपक्व बीज अन्डा ओभिल हो। बिउ भनेको यस्तो सजीव वस्तु हो जो चाहिँ सन्तान उत्पादन प्रक्रियामा प्रयोग गरिन्छ। बिउ भनेको एउटा जीवित भ्रूण हो जो चाहिँ सन्तान उत्पादन प्रक्रियामा, आफ्नो उत्पादन प्रक्रियामा प्रयोग गरिन्छ, त्यही हो बिउ, होइन?
घाँस
यही हो सुरक्षा आवरण भएको। धेरै धेरै बिउको के हुन्छ त्यो छोइया छ र।
तर लाइभ स्टकमा त हुन्न नि सर, सेल हुन्छ लाइभ स्टकमा।
ल खुट्टाले छोयो, खुट्टाले। तर भेट्ने बेला त्यो लाइट नछोड्नु, त्यो चाहिँ के भन्दै छ नि।
ल अब यहाँ के भनेको सुरक्षा आवरण भएको कतिपय बिउमा तपाईँको बाहिरको कभरिङ हुन्छ, भित्रको एम्ब्रियो उ गर्नको लागि, संरक्षण गर्नको लागि भन्दा सुरक्षा आवरण भएको, बोक्रा भएको, खाद्य पदार्थ साथमा रहेको जीवित भ्रूण जसलाई बालु बिरुवा पुनरुत्पादन भनेको त्यो लाएर फेरि उत्पादन गर्न सकिन्छ भने त्यहीलाई के भनिन्छ? बिउ भनिन्छ।
20देखि 25।
सन्तान उत्पत्तिको साधन पनि हो बिउ। अघि भन्नुभयो नि गुणस्तरीय बिउको प्रयोगले 20 देखि 25% उत्पादन बढाउन सकिन्छ। यहाँसम्म केही छ?
छैन।
छैन। अब हाम्रो बिउ बिजन ऐन 2045 अघि आएको थियो क्वेसन? आएको थियो? 2045 पहिलोचोटि संशोधन कहिले भएको थाहा छ? 2064मा हो।
64मा।
क्या यस्तो मभन्दा ट्यालेन्ट हुनुहुन्छ। ल
अघि भने हुनाले नि
बिउ बिजन ऐन 2045ले के भनेको छ? बिउ भनेको भौण बिरुवा, इम्ब्रायोनिक प्लान्ट हो, खाद्य पदार्थ भएको, त्यो सिडकोटभित्र खाद्य पदार्थ हुन्छ, सुरक्षात्मक आवरण भएको, बाहिरको बोक्रा भएको ओभ्युल हो।
त्यो उब्रो यो
अब रोप्ने काममा प्रयोग गर्न सकिने बिउ बिजन वा बीज सम्झिनुपर्छ। यो हामीले के भनेको भने हाम्रो बिउ बिजन ऐनले भनेको कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ जानकारी गराएँ।
यसै गरी बाली उत्पादन
अनि बिउको महत्त्व, अब बिउको महत्त्व भन्नुहोस् त,
1000
हेरेर भनिदिनुहोस् जे पर्ला पर्ला।
खेती तरिका 15देखि
जस्तो रोप्यो त्यस्तै फल्छ।
हो, राम्रो बिउ रोपे हुने बिरुवाको चिल्लो पात भन्छ नि,
अघि 2 थियो, अहिले 15 आयो फेरि।
हुने बिरुवाको
वंश गुणाको सन्तान।
स्थानीय खेतीमा हो क्या, स्थानीय खेतीमा, स्थानीय खेतीको लागि हो।
हो, जस्तो रोप्यो त्यस्तै फल्छ। बिउ बुनाको फल संवेदनशील प्रविधि विस्तार गर्ने महत्त्वपूर्ण सामग्री हो। गुणस्तर बिउको दिन प्रतिदिन, जस्तो हामीले के छ भने उही खेती प्रविधि भए पनि रोपेको जस्तो रोपे पनि जस्तो बिउ छ त्यस्तै फल दिन्छ भन्ने हाम्रो कन्सेप्ट छ नि त। यहाँबाट महत्त्व त थाहा भइहाल्यो नि हामीलाई। के रहेछ बिउ भनेको?
यस्तो वस्तु रहेछ। तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूले के भन्नुहुन्छ? कृषिको किन विकास भएन भन्ने बेला मैले कतिपय कुरामा कहिलेकाहीँ आइपर्छ क्या यता चेक सेक गर्नको लागि, कहिलेकाहीँ पेपरहरू गर्नुपर्ने हुन्छ, यस्तै ट्रेनिङमा दिनुपर्ने हुन्छ। सिँचाइ भएन, यो भएन, जग्गा चक्लाबन्दी भयो, यो बिउको कुरा त लास्टमा गएर लेख्नुहुन्छ त। अरे बाबा फर्स्टमा त लेख्नु पऱ्यो त। म त एउटा चेकरको हिसाबले नेपालमा कृषि क्षेत्रको समस्या के हो भन्ने त फर्स्टमा बिउको कुरा नलेख्यो भने त अलिकति मार्क्स त घटाउन मन लागिहाल्छ मलाई, होइन र?
हो,
तपाईँको इनिसिएसन कहाँबाट हुन्छ ल? सपोज मैले किन भनिरहेको छु भने इनिसिएसन कहाँबाट हुन्छ? सबैको आफ्नो होइन। यसमा चाहिँ के हुन्छ भने बिउ तपाईँले पाउनुहुन्छ, बिउ पाएपछि जग्गा चाहियो रोप्न, सिँचाइ चाहियो पानी हाल्न। पहिला त तपाईँसँग बिउ नै चाहिने भने किन सिँचाइ चाहियो, किन मल चाहियो?
जमिनै छैन भने बिउ के काम भयो त? जमिनै छैन भने बिउको के काम भयो त सर? अनि
त्यसका पनि विकल्प छ नि त। जमिन त भूमि सुधार ऐन के के ल्याएको छन् त्यो गर्लान् नि सरकारले, त्यो त हाम्रो बाटो भएन। तर मेन भन्ने बित्तिकै जमिन प्लस मेन भने कृषिको फर्स्ट स्टेप नै सुरु हुने बिउबाट। बिउ भएपछि सिँचाइ भएन, मल भएन, गाली गर्न पाइन्थ्यो नि त, विषादी पाइएन, रोग लाग्यो, फलानु आएन, ढिस्कानो आएन। सबभन्दा पहिला त फर्स्टमा त बिउ नै त रहेछ चाहिने होइन। अनि बिउ पछि बल्ल हाम्रो के हुँदो रहेछ, अरू कृषिका गतिविधिहरू सञ्चालन हुँदो रहेछ।
हो,
त्यही त फर्स्ट स्टेप त बिउ, बिउ पछि पो विषादी त बिउ नै नभएपछि अनि के बोट लाग्छ, के रोग लाग्छ, अनि किन विषादी चाहियो होइन र? हो। अब यो बिउको अङ्गहरू इपिकोटाइल, हाइपोकोटाइल अहिले म देखाउँछु, यो अझै सर देखाउँछु। रेडिकल, कटिलेडन, यो सिमीको बिउ हो। सिडकोट भनेको बाहिरी आवरण, रेडिकल भनेको यो माथिको यो जरा बनाउने हो, अनि कटिलेडन भनेको यो भित्री भागहरू भयो, इपिकोटाइल हाइपोकोटाइलले माथिको डाँठहरू बनाउने हो।
कस्तो
ल, गुणस्तरीय बिउ भन्नाले के बुझ्नुहुन्छ? गुणस्तरीय बिउ भनेको केही होइन, यी 9वटा कुरा भएको बिउ गुणस्तरीय बिउ। कतिवटा कुरा भएको बिउ? आहा, कति मजाले भन्छ। अलिक जोडले भन्नु नि, मैले कान कम सुन्छु कि मान्छे त भर्खर भर्खरको भयो भने कान कम सुन्छु।
बिउको आकार।
बिउको जातीय शुद्धता। ल ए एकछिन रोक्नु, के गर्न लाग्नु भएको तपाईँले? अँ सर, ए यो फोटो म त मेरो हो कि भनेर सर्टको कलर मिलाऊँ भनेर लागेको।
अनि यो एक नम्बरबाट उता किन दुई नम्बर गयो?
ल ठिक छ। ल, बिउको जातीय शुद्धता, जेनेटिक प्युरिटी। आहा कति राम्रो, धेरै भन्नै नपर्ने। जातीय शुद्धता भन्ने बित्तिकै त्यो बिउ जस्तै मनोकामना 3, रामपुर कम्पोजिट, ल मकैको इक्जाम्पल दिउँ भने त्यो रामपुर कम्पोजिट भएको बिउ ठाउँमा मनोकामना 3 को बिउ पनि आयो भने त्यो जातीय रूपले शुद्ध भयो भएन।
भएन।
त्यसको लागि कसरी शुद्ध बनाउने होला त, के गर्ने होला त हामीले?
त्यो अब जुन जातको मकै उत्पादन गर्ने हो त्यही त्यसको प्युरिटीमा ध्यान दिनु पऱ्यो।
प्युरिटीमा त्यही त, कसरी प्युरिटीमा ध्यान दिने, कसरी बनाउने शुद्ध बिउ?
त्यो एरियामा त्यही जातको मकै मात्रै लाउनु पऱ्यो, अरू जातको मकै
त्यो पनि एउटा विकल्प भयो, त्यो एकदम राम्रो हो। अनि अरू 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 के गर्नुपर्छ? यस्तो बाहिरी परिप्रेक्ष्यमा त अहिले हाम्रोमा पनि मेसिन नभए होइनन्। तपाईँको डिएनए अघि सरले भन्नु भने आरटिपिसिआर मेसिनहरू हेरेर डिएनए हेरेर प्रत्येकको भेराइटीको केही न केही एउटा कुरा भए पनि डिएनएमा फरक पर्छ, त्यो हेरेर पनि पत्ता लगाइन्छ। तर हामीले नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामीले यो बिउ बाली खेत निरीक्षण भन्छौँ नि, आउँछन् भोलि त्यो क्लास। म त्यही भएर यति डिटेलमा तपाईँहरूलाई यसमा जान्न, भोलि आउँछन् यी क्लासहरू। त्यही भएर त्यो खेत निरीक्षण जान्छौँ, खेत निरीक्षण गरेर हाम्रो प्राविधिकले के गर्छन्, वरिपरि हेर्ने, कोही अग्लो होचो जात भयो भने, झारपात भयो भने हटाउने भन्छ, अग्लो होचो जात भयो भने त्यस्तालाई हटाउने, लगभग लगभग एकै नासको जात हुनुपर्छ
होइन। त्यही जातको बिउ छ तर मल पानीको कारणले कुनै अग्लो कुनै होचा पनि त हुन सक्छ।
होइन। जस्तै तपाईँको खेतबारीमा त्यही जातको बिउ छ, मलले पनि त धेरै त मैले भन्न खोजेको थोरै मात्रामा हुनसक्छ, तर सबै बारीभरि आधा होचो आधा अग्लो होला र हुन्न नि त।
दुई चारवटा हुन्छ।
त्यसले त तपाईँले क्वालिटीमा त फरक पर्छ नि त। दुई चारवटा अग्लो जातलाई हामीले हटाइदिँदैमा हामी के हुन्छ, हामीलाई घाटा लाग्दैन हो। यसरी हामीले जातीय शुद्धता के गरेर गर्छौँ, खेत निरीक्षण गरेर के गर्छौँ, शुद्धता कायम गर्छौँ। यसको बारेमा डिटेल क्लास हुने आउने भोलि आउँछ, त्यही भएर म सर्टकटमा भन्न थालेँ। अर्को बिउको भौतिक शुद्धता।
उतापट्टि चाहिँ किन राखेको छ भने
बिउको भौतिक शुद्धता भन्ने बित्तिकै के बुझ्नुहुन्छ?
नमिलेर हो कि अथवा त्यो इम्पोर्टेन्सको हिसाबले।
फुटेको पदार्थ भएन होइन,
फुटेको हुनु भएन।
हेर्दाखेरि राम्रो हुनु पर्यो, चलक्क परेको,
एउटै साइजको हुनु पऱ्यो,
चम्किलो हुनु पर्यो, चलक्क परेको ओजन एउटै हुनु पर्यो कि करिब करिब बिउका।
झारपातहरू नमिसिएको।
हजुरले भनेको त अरू अरू पोइन्टमा आयो त फेरि यहाँ मैले त भौतिक शुद्धताको मात्र कुरा गरिरहेको।
हेर्दा र छाम्दा राम्रो हुनु
ए भौतिक शुद्धता
हेर्दा र छाम्दा राम्रो हुनु पर्यो।
भौतिक रूपमा शुद्ध हुने भनेको जिउ,
कसरी जस्तै भन्छ नि, तपाईँले प्याकेटमा हेर्नु भने तरकारीका प्याकेट, मकैहरूका प्याकेटमा पनि 98% फिजिकल प्युरिटी भनेर लेखा हुन्छ नि, त्यो के भने हो त्यो?
शुद्ध जिउ
2% मिसिए पनि हुन्छ। फिजिकल प्युरिटी एकैको छ सर।
सबै एउटै साइजको भन्नु खोज्यो होला नि त।
फिजिकल भनेको त भौतिक भनेको त हेर्दा र छाम्दाखेरि त्यसको शुद्ध चाहिँ हामीले राम्रो मानेको हुनु पऱ्यो कि।
यस्तो भौतिक शुद्धता भनेको के हो भन्ने भने अन्य बालीका जातहरू, झारपातका बिउहरू, ढुङ्गा माटोहरू र त्यही जातको बिउ पनि कम्तीमा पनि 2/3 भनेको 3 भागको दुई भाग छ भने त्यसलाई राम्रो बिउमा गन्न सकिन्छ, 2/3 भाग हुनुपर्छ भन्छ। यदि 2/3 भन्दा आधा छ भने त्यही जातको बिउ पनि त्यो पनि के भयो, निष्क्रिय पदार्थ भन्दा मतलब त्यो पनि अन्य पदार्थमा गनिने भयो। त्यही बिउ आधा पऱ्यो भने कम्तीमा पनि बिउलाई राम्रो हुनको लागि 2/3 भाग सबै हुनुपर्छ। फेरि 2/3 भन्दै काट्नु होला होइन, त्यो होइन भन्दा मतलब दुई।
होइन, यस्तो कि सर, हाम्रो चाहिँ एउटा बिजबुटी समूह थियो, रामपुर बमोजिम मकैको उत्पादन गर्थ्यौँ त्यहाँ।
हजुर हजुर
अनि बिउ तयार गर्ने बेला त्यो खेततिरको छोडाएर चाहिँ सुकाउने, टुप्पातिरको चाहिँ छोड्ने गरिन्थ्यो कि।
हो। अहिले म रोल्पा हुने कतिपय कुरा सिक्दै जाने हो क्या। म रोल्पा हुने बेलामा फर्स्टचोटि गएको हेर्नुहोस्, अब नडाँटिकन भन्नुपर्दा रामपुर कलेजमा पढ्यो। म कतिपय यो कृषि प्रसार, हामीलाई क्या कृषि प्रसार भन्छ क्या, कृषि प्रसार भनेको के हो, एक्सटेन्सन पर्सन भन्छ क्या। कतिपय कुरा त हामीले पनि जानिन्न नि त। रामपुरमा पढेर गएको नडाँटिकन भन्ने भने स्याउको बिरुवा देखिएको थिएन। अब हेर्नुहोस्, अब रोल्पा हाकिम गएको, हाकिम भर्खर जान पाएको छैन, हाकिम साहबले पठाइदिनु भयो, ल स्याउको काठसाट छ जानु पऱ्यो भन्नुभयो। फेरि कस्तो हुँदो रहेछ भने यहाँ अब कतिपय साथी हुनु, कतिपय साथीहरू बिउको भिगर ओजस क्या, त्यसलाई भिगर भन्छ, त्यो नबुझेला भनेर मैले भिगर तल भिगर पनि लेखाएको छु।
ओजस्वी बिउ हुनु पर्यो।
अब यस्तो भयो कि हाम्रो समस्या के छ भने जाने बित्तिकै यहाँ कतिपय साथीहरू रिटायर हुनुभयो होला, मैले त्यो भन्न खोजेँ होइन, त्यसलाई गलत अर्थले नलिनु होला। भर्खर गइयो मास्टर पढ्दै थिएँ, मास्टर मैले त अझै जबमा गएर हाजिर गरेर केही समयपछि आएर डिफेन्स दिएको, मेरो डिफेन्स मास्टरको डिफेन्स बाँकी नै थियो। गइयो आफ्नो अन्डरको स्टाफले भन्दैन भन्ने, किन भन्दाखेरि कति वर्ष ऊ 12-13 वर्षदेखि त्यहीँ बसेको भन्दैन भन्ने, अब सोध्ने कसलाई हो, किताब पढेर नहुने, बल्ल तल्ल पढ्यो। अब रामपुरमा पढेको थियो नि, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ, त्यो पढाइले नहुने। अब गएर रातभरि पढ्यो, भोलिपल्ट गइयो हाम्रो त्यहाँ ऊ राङ्सी भन्ने ठाउँमा, अनि चाहिँ थवाङ भन्ने ठाउँमा राम्रो स्याउ उत्पादन हुन्छ क्या, जहाँ माओवादीको जनयुद्ध सुरु भएको ठाउँ हो क्या थवाङ भन्ने, रोल्पाको थवाङ। त्यहाँ राम्रो राम्रो स्याउ उत्पादन हुन्छ। गइयो, गएपछि के भयो भने अब आफू त राम्रो त जान्ने छैन, अब समस्या आयो। अनि सर आउनुभयो भने उनीहरूले उ गरे होइन। पहिला पहिला त भर्खर देख्ने बित्तिकै त अब त्यही बेला पो, अहिले पो जागिरले गर्दा मोटाइएछ त लुरे लुरे यस्तै यस्तै थिए होइन, पत्ता आएन। ऊ प्रासले मेरो सर हुनुहुन्छ भने ल सर सिकाउनु पऱ्यो कसरी भने, अब के गर्ने के गर्ने आफूलाई पनि आउन्न। ल पहिला मैले तपाईँहरूलाई सिकाउँछु, पहिला तपाईँले गरेको कस्तो छ देखाउनुहोस् त मलाई
वा कति ट्रिकी हो, पुरै खैरे जत्तिकै ट्रिकी हो सर।
है। तपाईँलाई देखाउनुहोस् भन्यो, उसले देखायो।
सरसर काट्यो, ए यसरी रहेछ भन्ने मनमा नै सोचिरहेको, यसरी रहेछ है। अब बाँकी त अरू थ्योरिटिकल नलेजले फेरि काफी भइहाल्छ। हामी फेरि के हो भने नेपालीहरू पढ्नमा त धेरै तेज छौँ कि। म एउटा ट्रेनिङमा गएको जापानमा 9 महिना, यही भेजिटेबल सिड सम्बन्धी ट्रेनिङमा म गएको उता 9 महिना एउटा। त्यही भएर मलाई बिउ उत्पादन सम्बन्धी तपाईँलाई अन्य केही जानकारी चाहियो भने पनि सोध्नु होला, मैले जानेसम्मको म भन्छु। हामी त जहाँ गए पनि फर्स्ट हानिदिन्छौँ, त्यहाँ पनि मै फर्स्ट, फेरि प्र्याक्टिकल पो आउन्न। तर मैले रियल रूपमा भन्नुपर्ने हो भने त्यो ट्रेनिङमा राम्रो विद्यार्थी मैले भन्नुपर्ने हो भने मैले आफ्नो एडभाइजरलाई भनिदिएको थिएँ, मलाई यहाँ यो ट्रेनिङमा विभिन्न 11वटा देशका थियौँ हामी, राम्रो विद्यार्थी यस्तो थियो कि सबले त्यो ट्रेनिङको आफ्नो भ्यालु थियो कि बहुत राम्रो ट्रेनिङ थियो। त्यो आफ्नो भ्यालु कस्तो थियो भने एकअर्काको सबभन्दा सुपिरियर को छ क्लासमा भनेर लास्ट लास्टमा गर्नुपर्ने। मैले एउटा भियतनामको केटालाई भने के रिसर्चर रहेछ, हाइली इन्टेलिजेन्ट के, उसको प्र्याक्टिकल नलेज चाहिँ धेरै राम्रो। अनि मैले उसको धेरै प्रशंसा गरेँ क्या। त्यसपछि मेरो एडभाइजरले के भन्यो भने भेरी गुड, नेपालीहरू ऊ हुन्छन् भने चाहिँ एकदम तैँले खुलेर प्रशंसा गरिस्, एकदम प्र्याक्टिकल नलेज। उसले मलाई यो टोमेटोको हाइब्रिड टोमेटो प्रोडक्सनमा उसले मलाई धेरै राम्ररी सिकाइदिएको छ क्या। ऊ चाहिँ भियतनाममा रिसर्चर रहेछ। अनि भनौँ प्र्याक्टिकल नलेज थ्योरीमा हामी धेरै ट्यालेन्ट हो, त्यही भएको छ, आफूलाई पनि रामपुरमा पढेर गएको। त्यसपछि अरू त अब उसले सुरु गर्यो, अब अरू त अब आफूले पनि घोकेको कुरा अनुसार बाङ्गा टिङ्गा काट्नुपर्छ, ए यसो गर्नुहोस् यो गर्नुहोस् भने काम गरिहाल्यो। त्यसपछि आरा सिक्ने आरा सिकाउने काम गरेर भ्याइयो फर्स्टचोटि होइन। हो त्यस्तै त्यस्तै हो भनेको मैले के यो भनेको भने सिक्नको लागि कहिले लाज मान्नुहुन्न। सिक्नको लागि कतिपय कुरा किसानले सिकाएको कुराहरू जस्तै अब पिना कसरी हाल्नु पछि पछि म अरू क्लासमा पनि भनौँला, अहिले सबैलाई हतार पनि छ होइन, कसरी हाल्नुपर्छ कतिपय कुरा सिक्दै जाने हो नि होइन यो। अनि त्यसपछि फिजिकल प्युरिटी भन्ने बित्तिकै कम्तीमा पनि त्यही जातको बिउ पनि 2/3 हुनुपर्छ हो। 2/3 भयो भने त्यसलाई राम्रो बिउमा, 2/3 भन्दा कम भयो भने त्यो पनि निष्क्रिय पदार्थमा आउँछ हो। यी कुराहरूलाई गणना गर्नुपर्छ भन्छ। अर्को बिउको उमार शक्ति छ 3मा। उमार शक्ति भनेको के हो?
उम्रने क्षमता।
उम्रने क्षमता। मकैको 85% मकैको उम्रने क्षमता कति हुन्छ भन्ने बेला कति हुन्छ थाहा छ? मकै र गहुँको 85 हुन्छ, धानको 80% हुनुपर्छ मिनिमम न्यूनतम उमार शक्ति। मकै र गहुँको 85, धानको 80% हुनुपर्छ।
80
धानको 80% उमार शक्ति भनेको के हो?
100 दाना 80 दाना उम्रिनु पर्यो।
100वटा दानामा
80वटा
80वटा दाना उम्रिनै पर्छ, बाँकी चाहिँ नउम्रिनु पर्छ।
उम्रिनु।
नउम्रे पनि फरक पर्दैन,
नउम्रिन सक्छ, भन्नु होला कि मलाई पनि बेला बेला बिर्सिन्छु म होइन।
नउम्रे पनि हुन्छ। उम्रे राम्रो नउम्रे ठिकै,
बाँकी चाहिँ
उम्रे राम्रो नउम्रे ठिकै।
नउम्रे ठिकै। न्यूनतम 84 भयो भने के गर्ने त?
रिजेक्ट गर्ने धानलाई
राम्रैमा गयो,
ठिकै ठिकै।
धानको 79 भयो भने के गर्ने?
त्यो त खतम भयो
79 भयो भने बेठिक भन्न भएन।
त्यो मान्ने हुँदैन त्यो।
बेठिकै भन्नुपर्छ त्यसलाई।
फेल भयो।
यो किन भन्दाखेरि त्यहाँ त्यो उमार शक्ति 85 हुनुपर्छ भन्ने बेला न्यूनतम उमार शक्ति भन्छ त्यहाँ। अहिले मैले न्यूनतम वर्ड छुट्याएको छु क्या। न्यूनतम उमार शक्ति 85 80 भनेको 80 चाहिँ मिनिमम हुनैपर्छ, त्योभन्दा माथि भयो त झनै राम्रो भयो होइन। अर्को बिउको ओजस भनेको कस्तो? ओजस भनेको बुझ्नुहुन्छ कस्तो भन्ने बेला तपाईँले ओजस्वी हो ठ्याक्क।
ओजस्वी भने जस्तो भयो।
तपाईँले एउटै प्याकेटबाट लाएको बिउ पनि तपाईँले ल मानव काउलीको ब्याट राख्नु भएको छ,
गर्जियस लेडिज भन्छ नि त्यस्तै।
फोस्रो र आँटिलो हुन्छ।
काउलीको ब्याट राख्नु भएको छ, एउटै प्याकेटबाट लाएको पनि कोही राम्रो, कोही बाङ्गो टिङ्गो, कोही चाहिँ ठिक हुन्छ। त्यहाँमध्येबाट छानेर लग्नुहुन्छ नि तपाईँले सबै बिउ सबै बेर्ना त लग्नुहुन्न, त्यहाँबाट राम्रो भन्छ। एउटै प्याकेटको बिउ पनि के छ, कोही बाङ्गो टिङ्गो छन्, कोही राम्रो छन्, कोही हृष्टपुष्ट देखिया छन्, कोही चाउरेका देखिया छन् होइन। यो भन्दा ओजस भनेको के भन्दा यसको क्षमता के, स्ट्रेन्थ, पावर भन्ने बुझिन्छ। अनि विशेष गरी ओजसमा बुझ्ने बेलामा कस्तो हुन्छ भने तपाईँले त्यही बिउलाई राख्दाखेरि त्यसले बालुवामा कसरी उम्रिन सक्छ, राम्रो माटोमा कसरी उम्रिन सक्छ, दोमट त्यो चाहिँ क्ले सोइल, रातो सोइलमा, रातो माटोमा कसरी उम्रिन सक्छ, चट्याङको बिचमा राख्ने बेला राम्रो हृष्टपुष्ट भएको त छेडेर पनि निस्किन्छ नि बालुवामा, हो त्यसलाई भन्छ ओजस के ताकत, ताकत भन्न खोजिएको। अर्को बिउको चिस्यान, चिस्यान भन्ने बित्तिकै त बिउमा चिस्यान हुनुपर्छ। साधारणतया तरकारी तेलहन बालीमा 8 देखि 9% हुन्छ साधारणतया तरकारी तेलहन बालीमा। हाम्रो खाद्यान्न बालीमा धानको 13% हुन्छ, मकै र गहुँको 12% हुन्छ।
12 12 13 8 9 भनौँ।
अर्को बिउको स्वास्थ्य, मैले जहाँ जहाँ इम्पोर्टेन्ट छ त्यसमा रोक्छु। स्वास्थ्य भन्ने बित्तिकै तपाईँको के भयो, राम्रो हुनुपर्छ, किराले नलागेको ढुसी नलागेको हुनुपर्छ, साधारण कुरा भइहाल्यो नि होइन। अर्को बिउको आकार प्रकार, बिउ भन्ने बित्तिकै के गर्नुहुन्छ, एउटै साइजको हुनुपर्छ। अघि तपाईँले भन्नुहुन्थ्यो नि म रोल्पा गएको पछि त IWRMP भन्ने अघि सरले दिनुभयो देखाउनु भएको थियो नि संस्था, IWRMPले पनि चार ठाउँमा चाहिँ मेसिनहरू बनाएको थियो। चार ठाउँमा शीत भण्डारण घर बनाएर त्यहाँ ग्रेडिङ मेसिन दिएको थियो। पहिला पहिला तिनीहरूले के गर्दा रहेछन् भने माथिको 3 औँला तलको 2 औँला चाहिँ ट्याक्क फ्याल्ने, अनि बाँकी घोगा चाहिँ फ्याल्ने भन्नाले अन्य पर्पजको लागि आफूले केही खानको लागि रोटी होला अरू अरू खानको लागि युज गर्ने, बाँकी माथिको 3 औँला तलको 2 औँला फ्याल्ने, अरू लगभग लगभग एकै एकै नासे हुँदो रहेछ कि। ट्रेडिसनल प्र्याक्टिस पनि त्यति राम्रो के, मैले पनि गएर हेरेँ त्यो बहुत राम्रो राम्रो लाग्यो नि।
अहिलेसम्म पनि गाउँमा लोकल बिउ रोप्नेहरूले गर्ने तरिका त्यही हो,
हो त्यही हो।
फेदको पनि फाल्ने
त्यही हो।
ए फेदको 2 औँला माथिको 3 औँला उनीहरूले फ्याल्ने बहुत।
फेदको पनि फाल्ने हो, फाल्ने त्यही हो।
त्यो गर्दा लगभग लगभग तपाईँको ग्रेडिङ नभए पनि लगभग लगभग एकै नासको आउँछ।
एउटै साइजको बिचमा।
त्यो रामपुरे लोकल जातका मकैहरू जुन गाउँबाट उत्पादन हुने मकैहरू त्यही नै गर्ने हो।
अर्को बिउको तौल हुनुपर्छ, त्यसको सर्टेन ऊ हुन्छ, तौल हुनु पर्यो। अनि बिउको चमकपन हुनु पर्यो कि हल्का, जस्तै एक लटमा मनोकामना 3 मकै रामपुर कम्पोजिट देख्ने बेला जलास हेर्ने बेला त्यसले एउटा एक किसिमको ऊ देखाउनु पर्यो क्या हामीलाई, यो हो भन्ने बित्तिकै ए यो रहेछ भन्ने खालको आफ्नो छुट्टै कलर भन्दा नि ठ्याक्कै चमकपन भनेको झलक हो, कलर भन्दा नि झलक टाइपको ठ्याक्क त्यो हुनु पर्यो भन्ने
अनि त्यो सर एकैछिन,
यो 1000 दानाको तौल लिन्छौँ हामी, 1000 दानाको तौल लिन्छौँ। सायद गाउँको 1000 दानाको तौल 120 ग्राम हो क्या, म ठ्याक्क ऊ भएन। पछि यसको पनि क्लास छ, सरले भन्नु होला, हाम्रो ल्याबकै सर आउनुहुन्छ यहाँ, हेटौडाकै सरहरू, हेटौडाकै प्रमुख सर आउनुहुन्छ, उहाँले भन्नु होला। किनभने मैले ल्याब सम्बन्धी त्यति धेरै काम गरेको छैन क्या, सबैको आफ्नो फिल्ड हुन्छ, मेरो चाहिँ त्यति ल्याब सम्बन्धी फिल्ड होइन। अब यो जर्मिनेसनको कुरा अघि उमार शक्तिका कुरा गऱ्यौँ नि, यहाँसम्म केही छ?
तर अलिकति एउटा सोध्न मन लाग्यो, त्यो सरले अघि ग्राफ बनाउनु भएको छ नि चार्ट, 1 2 3 4 5 नमिलाई किन लेखेको, त्यो महत्त्वको आधारमा हो?
होइन, त्यो महत्त्वको आधारमा त्यो जस्तै तपाईँको त्यो चार्टलाई त नम्बर म पछि चेन्ज गरिदिउँला, त्यो नम्बर ठुलो कुरा होइन।
ए
ल हेर्नु न, यहाँ जातीय शुद्धता एकमै भयो, इम्पोर्टेन्ट छ। भौतिक शुद्धता दुईमा भयो, जीवित उमार शक्ति इम्पोर्टेन्ट भयो, बिगर चाहियो नि त हामीलाई चारमा भयो, चिस्यान चाहियो नि।
भौतिक यता 2 हुनुपर्थ्यो।
अब यसपछि त अब स्वास्थ्य यस्ता यस्ता भन्ने हुनुपर्छ भन्ने हो क्या, अलि इम्पोर्टेन्टलाई त्यसरी हो।
स्वास्थ्यदेखि
ठिक छ, तपाईँलाई मन परेन भने अर्को क्लासमा म चेन्ज गर्छु।
होइन, मन नपरे होइन, मैले सोध्नु मात्रै खोजेको।
ए ल ठिक छ। ल अब मैले अघि उमार शक्तिका कुरा गरेँ, तपाईँलाई सबलाई हतार भयो होला। यता तपाईँलाई घरेलु हिंसा भन्ने थाहा छ?
हुन्छ, थाहा छ।
घरेलु हिंसा थाहा छ भन्ने बेला अहिले त के लाग्यो भने थाहा छ थाहा छ, यहाँ दाईहरूले मात्र भन्नुभयो, हिंसा त दाईहरू बढी पर्नुभयो जस्तो त।
हिंसाको सुरुवात त ऊबाटै हुन्छ।
घरेलु हिंसा किन हुन्छ अरे थाहा छ होइन?
घरेलु हिंसा भएको भए त महिलाहरू यहाँ आउँदै आउँदैन थियो नि। जो महिला घरेलु हिंसामा परेका छन् त्यो त घरमै छन् नि।
यस्तो पनि त हुनसक्छ नि, पुरुष परेर महिला आएका पनि त हुनसक्छ।
ल होइन, आउट होइन, अहिले आउट अफ कन्टेन्ट है। मैले ठ्याक्कै यो भन्ने बेला एउटा मजाको कम्बिनेसन लाग्यो, एउटा कुरा मलाई भन्न मन लाग्यो, भन्न पाइन्छ नि आउट अफ
गजबले किन
पाइन्छ?
किन प्रशिक्षकले त अनुमति लिनै पर्दैन नि।
होइन, त्यो त लिनु पर्यो। यहाँ त प्रशिक्षक त कसरी हुने, तपाईँ जस्ता प्रशिक्षार्थी भएर बस्दैनन् भने त कसरी लिने हो?
आउट अफ सब्जेक्ट हुन्छ।
अनि घरेलु हिंसा किन हुन्छ अरे थाहा छ? सुन्नु भएको छ यो किन हुन्छ भनेर घरेलु हिंसा?
कम्युनिकेसन नभएर सर, गुड कम्युनिकेसन भएन भने हिंसा हुन्छ।
सुन्नु भएको छ किन हुन्छ? म पनि भर्खर रोल्पा गएको, रोल्पा गएको यो हाम्रो सरकार पनि छ नि त, विभिन्न नियम कानुन बनाउन त हाम्रो सरकार पनि खतरै छ। उहाँ जेन्डर फोकल पर्सन के, अब अफिसमा पनि केही हिंसा केही हुनसक्छ यो होला भने जेन्डर फोकल पर्सन भई नभई महिला गराइदिनु भयो। ए सर नगराउनु न, म त बिहा नगराए मान्छे छु, नगराइदिनु भन्दा पनि महिला त हाकिमले त यस्ता यस्ता त तपाईँ हुनुपर्छ भनेर मलाई राखिदिनु भयो। हुँदा हुँदा त्यसको फेरि ट्रेनिङ भयो। ट्रेनिङमा गएको त यसो लिस्ट हेर्छु त म्याक्सिमम् केटी छन्, ममा सर म जान्नु सर, कहाँ ट्रेनिङ एग्रिकल्चर पढेर आएको छु, रामपुरबाट त्यत्रो मास्टर पढेर आएको छु, कहाँ मलाई यो जेन्डरको ट्रेनिङमा लगिन्छ मलाई, म जान्न भने त्यही पनि बिहा नगरेको मान्छे होइन भने त रियल हो, म जान्ने नै भनेको थिएँ।
त्यही पनि बिहे नगरे मान्छे होइन,
म अहिले मेरो अलि यो त मैले हाँसोमा भने, अरू अरू काम पनि थियो, म जान्ने नै भनेको थिएँ। सरले फेरि अलिकति के थियो भने दूर दर मध्य पहाडी एरिया धेरै उठेनन्, त्यहाँ अलिकति एक्टिभ अनि अब भर्खर भर्खर आएको छ जाने नि हो नि, हामी पनि गइयो।
हिँड्नुपर्ने होला।
मैले त आनन्द गरेँ। कोहीले अस्ति नै एउटा फोरममा भन्नुभयो क्या, आजकलका जेनेरेसनले काम गर्दैनन्, यता यो गर्दैनन्, दूर दराजमा जान्दैनन् भनेर एकजना ठुलै व्यक्तिले भन्नु, मैले सर त्यसरी तोक्न पाइन्न, त्यसरी तोक्न पाइन्न।
सही कुरा।
मान्छे सबैलाई एउटा हो, म्याक्सिममले भन्नुहोस् काम काठमाडौँ चाहिन्छ, यो चाहिन्छ भन्नु। अब तपाईँ पनि त काठमाडौँ बस्नुभएको छ भन्नुभयो। अनि मैले फोरममै भनिदिएँ, सर तपाईँलाई थाहा छ म रोल्पा कति बसेको, 4 वर्ष 8 महिना बसेर आएको व्यक्ति हो म। एकै ठाउँमा 4 वर्ष 8 महिना नियर एबाउट 5 वर्ष बसेको व्यक्ति हो म। हुन्छन्, म्याक्सिममलाई चाहिन्छ। त्यसपछि सर्टेन आफ्नो पढाइको क्राइटेरिया हुन्छ, फेरि आइयो, फेरि बढुवा होला, फेरि केही होला, फेरि गइहालिन्छ नि आफ्नो ठाउँमा त होइन। भन्ना मतलब त्यो सबै ठाउँमा लागु हुन्न, तर म्याक्सिममले सहरीकरण खोज्नुहुन्छ, त्यो स्वाभाविक रूपमा ह्युमन नेचरै हो नि होइन र, त्यो हो भन्ने कुरा भयो। त्यसपछि जाने भन्नुभयो, त्यहाँ कोही थिएन, अलिक एक्टिभ भनेको मै परेको थिएँ, अलि एज सरहरू हुनुहुन्थ्यो, उहाँहरू कम्प्युटर सम्प्युटर हुन्थेन। अब गइयो, गएको नभए मलाई जिन्दगीमा पछुतो हुन्छ जस्तो लाग्यो, त्यतै राम्रो लाग्यो। सरले बोलाउने बेला नि सर 5 बजेपछि आउँछु है, ए तपाईँलाई झ्याउ लाग्छ भने अलिअलि अफिसको काम गरौँ भने होइन सर 5 बजेपछि आउँछु म, त्यति मजा लाग्यो कि मलाई त्यहाँ क्लास के लिइरहेको थिएँ। घरेलु हिंसा दुई कारणले गर्दा हुन्छ अरे, के थाहा छ? समयले गर्दा हुन्छ अरे घरेलु हिंसा, समय र अर्को
पैसा।
त्यही समयले व्यवहारमा परिवर्तन। पैसा त पछिका पार्ट हुन् होइन, अब पैसा होला, अब बुढीले गाली गर्ली यो गर्ला भने त्यो पछिको पार्ट भयो क्या, ती त अब त्यो नुनमा आगोमा घिउ थप्ने कुरा हुन् क्या ती भने। अनि तपाईँको दुई कारणले हुन्छ अरे, एउटा समय, समय अनुसार मान्छेको व्यवहार परिवर्तन। अब त्यसमा चाहिँ 7 दिन 7 महिना र 7 वर्षको इक्जाम्पल छ क्या। 7 दिन 7 महिना र 7 वर्षको। 7 दिनमा के हुन्छ, 7 महिनामा के हुन्छ, यो भर्खर बिहा गरेको जोडीको है। फेरि मेरो पनि 7 दिन र 7 महिना कट्यो, थाहा छैन, अब 7 वर्ष चाहिँ कटेको छैन के हुन्छ।
त्यहीँबाट त होइन नि सर, त्यही ट्रेनिङबाट त होइन नि।
7 दिन र 7 महिना चाहिँ कट्यो, 7 वर्ष चाहिँ कटेको छैन, के हुन्छ थाहा छैन। 7 दिन भर्खर बिहा गर्छ कुनै जोडीले, 7 दिनमा जान्छ। अब बिहा गरेपछि पनि त जान्छ। अस्ति नै फेरि अब यहाँ पनि इक्जाम्पल पनि समय कन्टेस्ट अनुसार चेन्ज गर्दै जानुपर्ने भयो कि एक ठाउँमा यस्तै इक्जाम्पल दिएको, बुढा चाहिँ 7 दिनपछि बिहा गरेर अफिस जान्छ, अब जानु त पऱ्यो नि त जागिर खान भनेको, सर तपाईँले के सोध्नु भयो, केटीले जागिर खान भन्न लागिहाल्यो होइन। अनि फेरि मैले कुरा मिलाउन, बुढी चाहिँ मास्टर पढ्दै रहेछ नि, क्याम्पस जाँदै रहेछ, अब के गर्ने विकल्प छ, अब त्यहाँ त उग्रो रूपले लाग्यो होइन, मास्टर पढ्ने रहेछ नि, क्याम्पस जान लाग्यो।
गाह्रो भएछ सरलाई।
अनि त्यसपछि के भयो भने 7 दिनमा बुढो अफिस जान्छ। अफिस गएपछि त यो अफिसको काम यता प्रेसर हुन्छ, ऊ हुन्छ। अब बुढीले फोन गर्छिन् दिउँसोतिर फोन गरेपछि अँ हेलो के गर्नुभएको छ? अँ म काम गर्दैछु, के छ तिमी के गर्दैछौ, खाजा खायो? नाइ मलाई त आज खाजा खान बोर लाग्यो, तपाईँ पनि हुनुहुन्थेन, ऊ यहाँ अगाडिको फुड क्याफेबाट पिज्जा ल्याएँ, मोमो ल्याएँ, खाएँ, एकदम ठिक गरेँ, म छँदैछु नि कमाउने, किन होइन एकदम ठिक गरेँ। मैले पनि त्यही सोचिरहेको थिएँ, लगिदिउँ मैले के ल्याइदिउँ बेलुका म आउने बेला पर्दैन पर्दैन पुग्यो। ल ल तपाईँ पनि खान जानुहोस्, ल ल हुन्छ, म हाकिमले यति काम भन्नुभएको छ, भ्याएर जान्छु ल भनेर भयो। त्यसपछि गयो, सिद्धियो। त्यसपछि घर जान्छ बुढी त ढोका खोलेर मलाई यो कस्तो देखिएछ भनेर बुढो दङ खान्छ। हेर्छ त त्यो 6-7वटा कपडा लिएर आएको थियो, कहाँ गएको थियो, कोसँग गएको थियो भन्छ बुढोले। अनि त्यसपछि चाहिँ आज म चाहिँ यहाँ त्यो साथीहरू पनि आएको थिएँ, सबले सपिङ जाऊँ भने मलाई त मन पऱ्यो, 6वटै लिएर आइदिएँ। एकदम ठिक गर्यो, मैले पनि के तिमीलाई किनिदिन्छु भनिरहेको थिएँ होइन, एकदम ठिक गर्यो। ए कति राम्रो देखिएको क्या कस्तो पुरा ऐश्वर्या राय पनि फरक खान्छ, एउटा बोरा हाल होइन। अनि अब त्यसमा त के हुन्छ, अनि अझै पहिलो चाहिँ दिउँसो फोन गर्ने बेला मिस you love you त अझै गइहाल्छ, भन्ने पाटै रहेन। अनि त्यसपछि सिद्धि, अब त्यसपछि त्यस्तै चल्दै जान्छ। अब 7 महिना हुन्छ, 7 महिनामा के हुन्छ, फेरि ऊ अफिस गएको हुन्छ, बुढीले फोन गर्छिन्, के हेलो के गर्नुभएको छ? अब म काम गर्दैछु, यहाँ हाकिम साहबले उ गर्नुभएको छ, काम लाउनु भएको छ, अनि पछि काम गर्दैछु, तिमी के गर्दैछौ? म यस्तो गर्दैछु। ल ल है म अलिक व्यस्त छु, अब खाजा साजामा अलिक नजाऊँ होइन, व्यस्त छु राखेँ होइन। अब फेरि घर जान्छ, घर गयो फेरि उही बुढी पनि ढोका खोलेर आज यो मलाई कस्तो देखिया छ भन्छन् फेरि। ठिकै देखिया छ। के आज पनि 6-7वटै किन्यो, ठिक छ ठिक छ ठिक छ भन्छ, सिद्धियो। अब 7 वर्षमा जाने बेलामा त फेरि अफिसमा काम गरिरहेको हुन्छ, बुढीले फोन गर्छ, हेलो कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्दा, कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्छ, तँलाई मैले घरबाट अफिस जान्छु भने चाहिँ म पुरा फिल्म हलमा छु होइन। अब मिस you love you त गइसक्यो होइन। अनि त्यसपछि फोन गर्दा अनि चाहिँ खाजा खानुभयो, त पो घर बसेर खानु पाएपछि जे जे खाने खाएँ, मलाई काम चाहिँ फुर्क लाग्यो टेन्सन भयो। अनि त्यसपछि बेलुका फेरि ऊ आउँछ, फेरि 6-7वटा कपडा पुरा ढोका खोलेर आज मलाई कस्तो देखिया त भनेर सोधियो।
कुचो लिएर रेडी होला ऊ
ढ्याक्क ढोकेर हेर संसार बाँदरी भन्दा केही राम्रो सधैँ तेरो बाले किन बाले पैसा पठाएको थिएन, बाहिरबाट केही दिएनन् दिएनन्, बाले पैसा पठाएको थिएन त 6-7 जोडा 6-7 जोडा किन्नु म यति दुःख गर्ने भन्छ। अनि त्यसपछि बुढीबाट नै आउँछ मलाई पाल्न सक्दैनस् भने किन ल्याएछ सुरु हुन्छ। अनि त्यहाँबाट त्यहाँबाट सुरु हुन्छ हाना। ल ठिक छ, यो जस्ट रिफ्रेसको लागि हो। अघि हाम्रो जर्मिनेसनका कुरा आएको थियो, जर्मिनेसन उमार शक्तिका कुरा आएको थियो। उमार शक्ति दुई टाइपका हुन्छन्, एउटा हाइपोजियल जर्मिनेसन, अर्को इपिजियल जर्मिनेसन। हाइपोजियल जर्मिनेसन भनेको कस्तो भन्दा यो केराउको बिउ हो, केराउमा हुन्छ, यो बिउ हो, बिउ हो, बिउ हो, बिउ बेर्ना गयो, यो सिडकोट यी के भयो जमिनभित्रै रहे, जमिनभित्रै रह्यो भने त्यस्तालाई के भनिन्छ हाइपोजियल जर्मिनेसन। यो केराउहरूमा हुन्छ। अब यसको डिटेल प्रोसिडियरहरू तपाईँलाई धेरै नभन्नु, क्लास छोटो हुन्छ। यति भन्
मकै पनि हुने होला सर, मकैको पनि भित्रै रहेछ होइन?
मकैको हेर्नुपर्छ कुनै
मकैको बाहिर आउँदैन नि त खोस्टा।
होइन, त्यो सिटको डबल फ्र्याक्चर हुन्न नि त मकै,
ए अँ
त्यो ऊ दुई दल
कोटहरू हुन्छ नि त, डबल फ्र्याक्चर हुनुपर्छ, मकै कटिलेडन हुन्न नि।
ए
हेर्नुहोस् है, अब यो बिउ भयो, हेर्नुहोस् यहाँबाट यो यस्तो हुँदै गयो, यहीँबाट सल्ल डाँठा आउनु लाग्यो, यी डाँठा यो देखिएको थियो नि, यो बिउको भाग हो, यो सिडकोट हो।
अँ उता गयो। अँ अँ
यो बोक्रा के भयो, यिनीहरू के भए माथि आए।
आए
यो सिमी जातहरूमा हुन्छ। यस्तो जर्मिनेसनलाई इपिजियल जर्मिनेसन भनिन्छ। कतिवटा हुँदो रहेछन् प्रकार? हाइपोजियल केराउमा हुन्छ, इपिजियल सिमीमा हुन्छ।
सिमीमा
ल यो के को बिउ हो?
मेथी जस्तो देख्छ,
फर्सीको
काँक्रो।
ठिक भन्नु, मैले त म मात्रै लद्दु भने तपाईँहरू पनि भन्नु। यो काँक्रोको मैले पनि नजानेर यहाँ काँक्रोको फुल राखेको थिएँ, झुक्केलाई पढाउने बेला फेरि
तर त्यो खास चाहिँ मेथीको बिउ जस्तो देखियो क्या।
होइन। यो क्युकिमिस स्याटिभा काँक्रो। यो काँक्रोको मैले पनि जानिनँ र फेरि मेथी सेथी भन्नेलाई उहाँ सरले मेथी भन्नुभयो, यहाँ म पनि मेथी भनौँला भनेर यति राखिदिएपछि त चिनौँला नि मैले पनि भनेर।
तर यो हजुरले लिएको पिक्चर चाहिँ विदेशी काँक्रा जस्तो छ। विदेशी काँक्रा।
यो यो ए यो यो पिक्चर, यो पिक्चर त हामीले भन्ने होइन, यो त अघि सरले भन्यो अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाले दिएको बाटो।
अँ हो, त्यही भएर कन्फ्युज भयो।
यो हामीले चाहिँ यो बिउ राम्रो यो बिउ नराम्रो भन्दैनौँ हामीले, यसले गाइडलाइन गरेको छ। यही कुरालाई मैले स्क्यान गरेर राखेको। हामी त यसको आधारमा अघि सरले भन्नुभयो नि हामीले ल्याबहरू अनुगमन गर्छौँ, यस्तो गर्छौँ, हामीलाई कसले गाइड गर्छ भन्ने बेला अन्तर्राष्ट्रिय बिउ परीक्षण संस्थाले गर्छ भन्नुहुन्थ्यो नि।
स्विस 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 स्विस।
हो, यही कुराले गभन गर्छ। हेर्नुहोस् है, अब यो काँक्राको बिउ हो, यो बिउ यो बेर्ना राम्रो हो अरे। प्रयोगशालामा तपाईँले उ गर्ने बेलामा यो दुईटा बेर्ना चाहिँ विकृत बेर्ना अरे, नराम्रो अरे।
अँ,
किन भने होला, यता देखिया छ
बाङ्गो भएर
जरा धेरै छैन।
यो चाहिँ राम्रो बेर्ना अरे, यी दुईटालाई चाहिँ नराम्रो बेर्ना गन्ने भन्छ। मैले भने होइन, यो उसले संस्थाले दिएको म्यान्डेटमा चाहिँ यो भन्ने छ। यो किन भन्नेको रहेछ भन्ने बेलामा यसमा जराहरू पनि प्रशस्त छन्, मुख्य जरा पनि, यो चाहिँ सेकेन्डरी आउँछ नि जराहरू, यिनीहरू पनि प्रशस्त छन्।
जरा।
त्यही भएर चाहिँ यो बिउ चाहिँ यो बेर्ना चाहिँ राम्रो भन्ने हो। यसमा के छ, मेन जरा नै कम छ, त्यही भएर यिनीहरू दुईटालाई के भन्ने हो, नराम्रो भन्ने हो। अब यो यसमा चाहिँ सबै बेर्ना चाहिँ राम्रो भन्ने छ। हेर्नु त, यो चाहिँ अलिक तपाईँले पछाडिबाट देख्नु भने क्या हो, यो चाहिँ यसमा जरा धेरै आएको छन्, यसमा कम आएको छ, तैपनि यी दुईटालाई पनि राम्रोमा गणना गर्नु भनेको छ। किन होला? माथि त यिनीहरू पनि ठिक थियो नि, यो त भर्खर स्टेजको भएर पनि त यिनीहरू पनि ठिक थियो त माथि त। बाङ्गो होइन, तपाईँको सुरुमा त कि यसरी उ भएको थियो नि त
लामो जरा हो, जरा लामो भएर होला सर।
यस्तो। यो पनि माथिको हिसाबमा होइन, यो पनि तपाईँको यो र त्यो पिक्चर चाहिँ फरक ग्रोथ स्टेजको हो क्या, त्यही भएर तपाईँलाई लाग्यो यो पछि भयो भने यस्तै हुन्छ, यो पनि ठ्याक्कै यस्तै हुन्छ पछि गएर। तर के फरक भयो भने यिनीहरूमा यस र यसमा चाहिँ अलि त्यहाँ देखिएन क्या, त्यहाँ यहाँ पनि राम्ररी यसले पनि राम्ररी प्रोजेक्ट गरेको छैन, त्यहाँ देखिया छ।
जरा
यसमा मुख्य जराहरू बढी भए पनि यसमा पनि मुख्य जरा कम भए पनि यहाँ त्यान्द्राहरू छन् के, यदि सहायक जराहरू धेरै छन्। सहायक जरा धेरै हुनु भनेको के को लागि हो?
ए
हामीले खाद्य तत्त्व, पानी अनि खनिज पदार्थ लिनको लागि त हो नि। सहायक जरा धेरै भए पनि त्यसलाई राम्रो बेर्नामा गणना गर्न सकिन्छ भनेर स्टाले भनेको, यो स्टाको। अब अघि नै सरले भनिहाल्नु भएको छ, अब यो बिउ उत्पादन व्यवस्थापन र परिचालनमा जिम्मेवार निकायहरू को हुन्? हामी केमा पर्छौँ? व्यवस्थापन परिचालनमा पर्छौँ। राष्ट्रिय बिउ बिजन समिति, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र। राष्ट्रिय बिउ बिजन समितिको सचिवालय कहाँ छ?
त्यो एसक्युसिसीमा,
राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको रूपमा कसले काम गर्दछ?
एसक्युसिसी हो।
अघि आएको थियो क्वेसन होइन,
उसले सचिवले।
राष्ट्रिय विभेदन समिति।
बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले सचिवालयको रूपमा काम गर्छ भन्ने सबैले मिलाउनु भएको छ। त्यसमा 10 जनालाई सबै मान्ने हो भने सबैले मिलाउनु भएको छ
तर त्यहाँ बिचमा एउटा अक्षरै थिएन क्या सर।
त्यहाँ। ल ठिक छ।
एउटा शब्दै थिएन अनि बुझेन।
अनि नेपाल कृषि अनुसन्धान परिषदले उत्पादन गर्ने काम गर्छ, फार्म केन्द्रहरूले पनि उत्पादन गर्ने हुन्छन्। अब कृषि अनुसन्धान परिषद, कृषि विभाग, पशु सेवा विभाग, हेर्नु त्यहाँ मैले पशु सेवा विभाग पनि भनेको छु। अहिले के छ भने पशु सेवा विभागको पनि फार्म केन्द्रहरू छन्, अहिले घाँसको बिउ दर्ता भइसकेका छन् र कतिपय पशु सेवा फार्म उसमा चाहिँ घाँसका बिउहरू उत्पादन हुन्छन्, जो चाहिँ हाम्रो सर्टिफिकेसनको प्रक्रियामा गइसकेका छन्। हो, त्यही भएर यिनीहरूको पनि फार्म केन्द्रहरूले उत्पादन गर्छन्। अब यी कृषि ज्ञान केन्द्रहरू भनेको परिचालन गर्ने, त्यो कृषकहरूको यताउता अहिले त अब राम्ररी बनि नसकेको अवस्थामा खासै यसले भर्खर गठन भए पनि कति भएर साउन 1 भने पनि यसको आधिकारिक रूपमा गठन त असोज 1बाट सुरु भएको, कृषि ज्ञान केन्द्रको उद्घाटन भएको। अब यिनीहरू चाहिँ परिचालन व्यवस्थापन गर्ने, राष्ट्रिय बिउ कम्पनीहरू पनि उत्पादन गर्ने, परिचालन गर्ने, निजी कम्पनी, समूह, सहकारी एग्रोभेटहरूको सबै काम अब व्यवस्थापन गर्ने, परिचालन गर्ने भनेको बेच्ने सेच्ने एग्रोभेटको काम हो, होइन?
काठमाडौँमा त ज्ञान केन्द्रै छैन।
ल धन्यवाद।
सिधो।
धन्यवाद भन्ने किन हुन्छ?
धानको भात खाने हो र?
ल ल मेरो क्लास यति नै हो, अर्को सकिन्छ?
सकिन्छ सर।
सर भोलि चाहिँ हजुरले अगाडि लिनु पर्यो सुरुमा क्या।
किन?
तर अन्तिममा लिनुपर्छ सरले, फ्रेस गराउनुहुन्छ नि त।
होइन अन्तिममा होइन, भोलि चाहिँ म मेरो पनि अलिकति भोलि फेरि यही हो क्या।
होइन।
यो अघि तपाईँलाई किन त्यो इक्जाम्पल दिए भने डर छ नि त घरेलु हिंसाको। भोलि फेरि व्यक्तिगत काम छ, व्यक्तिगत कामको लागि जानु परेन, न त बुढीले मार्दैन फेरि, त्यता पनि
त्यो हो, सरको मार्का बुझेरै सुरुमा भनेको मैले।
होइन, त्यो होइन। भोलि चाहिँ सकभर म जान्छु होला, मेरो अरू अरू ऊ छन् फेरि अफिसमा हाम्रो कामहरू धेरै थन्क्या छन्। अहिले सरले भन्नुभयो नि त, खै एउटा कुरा गरेर जाऊँ। भोलि 10 बजेदेखि नै सुरु गरौँला,
हो ठिक ठिक।
9 बजे गर्ने?
9 बजे भात दिन्न होला सर, भात खाएर आउनु पऱ्यो नि त। अरू त ठिकै छ, होटलले भात पकाइदिएन भने फेरि भोकै आउनु।
10 बजे नै ठिक छ सर, टाइम त
10 कि 12
खाना खाएर आउनु पर्यो।
भोलि फेरि निजी कम्पनीहरू पनि आउँछन् होला नि त फेरि।
त्यति आउँछन् भने बिहानै 9 बजे सुरु गरिदिनु नि।
टक्क खाजा खुवाउ भन्नु पऱ्यो।
खाजा खुवाएको जिल्लो हो नि।
त्यो मासु अलिक बिग्रिएको हो। अब त बन्द गरौँ न है।
छैन भने।